यिनीहरूभन्दा यिनले बेटर गर्छन्।
गर्छन् नि।
मलाई निकै विश्वास छ। म बालेनको फ्यान यहाँ उहाँ भन्ने होइन, म काम गरेर हेरेपछि मेयरको रूपमा मैले तपाईँलाई पनि भनेको छु, यिनले पहिलो वर्षमा जति गरे योभन्दा अगाडिका सबै मेयरको भन्दा बढी गरे। यिनले त सबै यहाँका सबै वडा अध्यक्ष, एमाले काङ्ग्रेसका वडा अध्यक्ष उनलाई खुट्टा तान्ने। अब उनको शैली धेरैलाई मनपर्छ, पढे लेखेका योग्य मान्छे छन् होइन। उनलाई चाहिँ नकारात्मक कसैले ल्याएको छैनन्, मैले पनि ल्याएको छैन। भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, कानुन लागू हुन्छ, ठाउँ छन्। तिमीलाई थाहा छैन भने मलाई बोलाउनु, मै सिकाइदिन्छु। मलाई कुनै पद चाहिँदैन, 1-2 घन्टा सिकाइदिएर हिँड्छु।
आयोगको प्रतिवेदन त्यसले त्यो बेला भएको घटनामा संलग्न व्यक्तिहरूलाई फौजदारी मुद्दा ल्याउनुपर्छ भन्ने हिसाबमा गौरीबहादुर कार्कीले भनिसकेपछि बालेन्द्र शाहले यो एक्सन गर्न सक्छन् त?
होइन। 21 गते प्रहरीलाई मात्र पार्ने 19 जना, बाँकी 59 जना कि मरे? तिनीहरूको बाबुआमाले, नाता गोताले, टोलेले सम्झिनु पर्यो। उनीहरूको चाहिँ काम कारवाही नै केही नगर्ने, हामीले भ्याएनौँ रे, लाज छैन। ठग ठग गगन थापाले टेबल ठटाठटै गरेको, सूर्य थापाले छानबिन रे। अब अस्ति भर्खर यहाँ कलम लिएर तपाईँ हामी जस्तै यसो गरेर उहाँ पत्रकार भएको, उहाँ त छानबिन भनेर यो पछि त अन्तर्वार्ता नि दिएर ठक्का ठग भन्यो। दुःख दिया हो, पाप गरे हो, देशभरि घुमाउने, त्यसको नतिजा त आउनुपर्छ बा, आउनुपर्छ, आउन।
23-24कै मर्म र भावना अनुसार जुन बालेन शाहलाई यति धेरै अत्याधिक मत छ, मैले भने अघि मधेसदेखि झापादेखि किर्तिपुरसम्म हेर्ने हो भने गरे
आशा गरे होइन नि। यसपालि जातीयताको मुद्दा उठाएर पहिला चाहिँ खाइ यहाँ ठगी खाने भाँडो बनाएको थिए, यिनले सबै जातीयतालाई मिलाएर सबले भोट दिएका छन्। जनजातिले पनि दिएका छन्, दलितले पनि दिएका छन्, बाहुन छेत्री नरम, अब बाहुन भने हुन्थ्यो नि, बाहुन भनेर हामी मङ्गोल भने हुन्थ्यो, उसले पनि दिएका छ भन्।
मधेसी अहिले सहकारी पीडितलाई न्याय दिनेदेखि लिएर सुकुम्बासी व्यवस्थापनसम्म ठुलो चुनौती भनिएका छन्, गर्न सक्छन् बालेन शाह?
होइन, चुनेन। अब यसो म गर्न सक्छु नि भने चुनौतीपूर्ण छ। गिरिजा प्रसादले गरे, ओलीले गरे, झलनाथले गरे, माधव नेपालले गरे, बुद्धिजीवी प्रधानमन्त्री बाबुरामले गरे, त खुब गरे, यिनले गर्दैन।
गगन थापाको यो अवस्था आयो, गल्ती गरे अथवा काङ्ग्रेसमा हुनुपर्ने यही थियो?
यही थियो र गगनले ठिक गरे भन्छु म चाहिँ।
कसरी?
पार्टी सभापति भएपछि यिनले बोलेका कुराहरू फर्स्ट क्लास छन्, राम्रा छन्।
के यो अवस्थामा सहयोग पाउँदैनन् अन्तर्राष्ट्रिय स्तरबाट बालेन शाहले?
यहाँ चाहिँ जहिले पनि सन्देश दिएको छ नि। अब पहिला डिजिटलको जमाना थिएन, अनि फेसबुकमा लेख्ने कुरो आएन, सधैँ दिएको छ नि, कसलाई दिएको छैन। अब त्यसमा नकारात्मक चाहिँ लिनु पर्दैन, तर ओहो यो ठान्नु पर्दैन।
खरेलज्यू, स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
अब 21 गतेको आम निर्वाचनपछि जुन मतगणना सुरुवातसँगै आजसम्म हेर्ने हो भने त समानुपातिकको त पनि मतगणना सकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमतले विजयी भएको छ र यसमा एउटा इतिहासमै पहिलोपटक भन्ने कुराहरू पनि गरिरहेका छन्। रासपा जसमा बिचमा बालेन्द्र शाह इन्ट्री भइसकेपछिको कुरा, मधेसदेखि झापा हुँदै किर्तिपुरसम्म किसिमको क्लिन स्विप गरेको अवस्था हेर्ने हो भने यो अब बालेन्द्र शाह करिब एक हप्तापछि प्रधानमन्त्री हुँदैछन् देशको, एकदम स्पष्ट बहुमतका साथ। यसले धेरै कुराहरू विश्लेषण टिका टिप्पणी गरिरहेका छन्। काङ्ग्रेस एमालेको अवस्था पनि हामी कुरा गरौँला, त्यताबाट गर्ने कुरा छुट्टै छन्, विश्लेषकहरूले गर्ने कुरा छुट्टै छन्। देशको मुहार फेर्ने, सुशासन, संविधान संशोधनदेखि लिएर सारा भ्रष्टाचारलाई सुशासन, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा छँदैछ। तपाईँले के देख्नुभएको छ? बालेन शाह त प्रधानमन्त्री हुनै भए पहिलोपटक छोटो उमेरमा, के लाग्छ भनिदिनुहोस् त?
अब बीपी कोइरालाको उमेर पनि धेरै थिएन, 16 सालमा प्रधानमन्त्री हुँदाखेरि है। अब यिनी अब उमेर कमै उमेरमा भए, अब जनताले त्यही चाहे, भोटरले अरूकै कुरा गर्ने र पाएको उमेरले मात्र हुनुपर्छ भन्ने संविधानमा पनि छैन। भोटरले पनि त्यो ठानेन, उसले पत्यायो। अब जति बहुमतको मार्जिन ठुलो भयो उत्तिकै चुनौती बढ्छ, किन एक्सपेक्टेसन उत्तिकै बढ्छ। यो कुरो ती राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले पनि बुझ्या चाहिँ छन्। अब यिनीहरूले सुरुमा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्यो, ठुला माछा त्यसपछि साना, तिनीहरूलाई समाउन गाह्रो छैन। के छ भने प्राय सबै पालिकामा सार्वजनिक जग्गाको हिनामिना भएको छ। मैले यो 3 वर्षदेखि भन्दै आएको, वडा अध्यक्ष पनि मिल्यो, वडा अध्यक्ष नमिले भए उहाँ नगरपालिका प्रमुख है, धेरै जसो ठाउँमा आफै आफै मिलिरहेछन्। अनि सडक बनाउने भन्यो, बनायो, अनि आफ्नो अनुकूलको जग्गाभित्र लगाए हुन्छन्, तेरो जग्गाबाट म लगिदिन्छु मलाई यतिले भन्छन्, त्यो चाहिँ भ्रष्टाचारमा तिनीहरूलाई हाल्न मिल्दैन, त्यो प्रमाणले देखाउँदैन। तर सार्वजनिक जग्गा मिचेको त्यो पाइन्छ, त्यो बिस्तारै गरे हुन्छ। पहिला ठुलो माछालाई कारवाही उनीहरू गरे भनेदेखि त्यसले राम्रो सन्देश दिन्छ। अनि त्यसपछि उनीहरूलाई चिन्तित भएर भयभरको दिमाग लगाएर भएन भने अरूलाई पनि ल्याउने, यिनीहरूको पनि हाम्रा राम्रा छ, आफू नजिकका युवा भएपछि पुग्यो। युवा त एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, राप्रपामा पनि छन्, होइन र? त्यो विचार गर्नुपर्छ। तर जसरी भए पनि यो देखाउनलाई युवै मात्र हुँदैन, योग्यता पुगोस् जुन उमेर भए पनि। अनि सिर्फ युवा मात्र भन्यो र अनुभवीलाई चाहिँ पन्छ्यायो भने यिनीहरूले दुःख पाउँछन्। त्यस कारणले सम्मिश्रण होस्। अनि बेरोजगारी, शिक्षित बेरोजगारीहरूको सङ्ख्या धेरै छ, यिनीहरूलाई के गर्न सकिन्छ? यिनीहरूको माग सम्बोधन गर्नलाई राम्रो योजना लिएर यति वर्षमा हामी गर्छौँ भन्ने देखाउने। 2 वर्षमा नसक्लान्। युवराज खतिवडाले 5 वर्षमा 5 लाख रोजगारी हामी उपलब्ध गराउँछौँ, नयाँ रोजगारी भनेको थियो। के हो भने उनीहरूको सरकार त ओली पहिला पनि भएको थियो यिनले भन्दाखेरि, पछि पनि ओलीकै सरकार थियो, उनी एमालेकै भए, सकेन नि त 5 लाख, होइन र? अहिले त म्यानिफेस्टोमा त कति 10 लाख कि 15 लाख कति लाख दिएका थिए जम्मै। यी जम्मै चाहिँ बौद्धिक अपराधीहरू हुन् यस्तो भन्नेहरू सबैलाई। मैले युवराज खतिवडालाई मात्र भने होइन, जो जो अर्थमन्त्री भए सबैलाई भने हो, एउटा एउटा हालिदिउँ हालिदिने यसो भनेर चाहिँ। अब पिएचडी गर्यो गभर्नर भयो, टिका लगाएर गभर्नर जसलाई नि बनाइन्छ, यिनी चाहिँ टिका लगाएको होइन, अनुभव भएको हो। तर सबैभन्दा बढी अवसर पाउने एमालेमा को भने यिनको नाम आएको छ नि, छैन र?
एकदम एकदमै हो,
होइन, हामी त हेरेर बस्या हो भाइ। यहाँ त आजकल आफूभन्दा कम उमेरकोलाई भाइ भन्न पाइन्छ नि त, नलाई नि भाइ भने हो, उमेर त्यसै खा त होइन नि त, होइन?
मजाले।
हेरेर मोनिटर गरेर उनलाई मात्र होइन कि अरूलाई पनि भने, जो जो गभर्नर मोनिटरी इकोनोमिक्सको शब्दै नलिकन गभर्नर भएको छन्। किन? यो त मेरो भान्जा पर्यो, यसलाई चाहिँ बनाइदिनु पर्यो भनेर सुशील कोइरालाले भनेपछि खुरुक्क भयो, के गर्ने? गभर्नर एकजना भयो त्यस्तै। अब केही ऊ जानेकै छैन। अर्थशास्त्र भन्दैमा हुन्छ, हामीले पनि त बुझेका छौँ नि।
हो, त्यस्तै सानै उमेरमा बालेन्द्र शाह प्रधानमन्त्री हामी हुने भए।
त्यसै होइन, सानो उमेरमा म भन्दिनँ, अनुभव हुन्छ, सल्लाहकारहरू पनि हुन्छन्। खालि एउटा अनुभवी र योग्य मान्छे विभिन्न उमेरका लिनु कोसिस गर्ने हो, होइन? त्यसपछि हुन्छ। रोजगारीलाई एउटा प्राथमिकता दिन सक्यौँ भने, र त्यसमा अरू पनि छ त्यो, किनभने यसो हेर्दाखेरि यो डिग्री राम्रो उपयोगी हुन्छ, युनिभर्सिटीको डिग्री नै हुन्छ भन्ने त्यहाँ प्रशस्त व्यावहारिक ठाउँ छन्। तिमीलाई थाहा छैन भने मलाई बोलाउनु, मै सिकाइदिन्छु, मलाई कुनै पद चाहिँदैन, 1-2 घन्टा सिकाइदिएर हिँड्छु। यहीँबाट भन्थे यसो सल्लाहकार चाहिन्छ कि यो चाहिन्छ कि, बालेनले जित्ने भनेपछि ल्याउने नै भयो नि, सकारात्मक पाइन्छ कि केही भिसी पाइन्छ कि राजदूत पाइन्छ कि भनेर। म दुइटैमा योग्य मान्छे हुँ है भाइ र कुनै दलमा कोही नलागे, दल उमान्ला उमान्ला अनि राष्ट्र स्वतन्त्र पार्टीमा आए व्यक्तिहरू र जितेर आएको व्यक्तिहरू र अहिले मन्त्री हुनेमा होइन म।
होइन, जनताले के आशाको लागि यति धेरै जनमत दिए? अब
फरक हुन्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, कानुन लागू हुन्छ। अनि अब भन्ने जस्तै यो आन्दोलन अगाडि सत्तारूढ दलकै सरकार के अरे मान्छे एउटाले पिटेछ प्रहरीलाई, त्यो प्रहरीले आफ्नै पोस्टमा, पुलिस प्रहरी पोस्टमा उजुर गर्दा उजुरै लिएन, अनि कहाँ गयो प्रहरी? यस्तो भयो नि त। यो त एउटा उदाहरण मात्र नलिने, महादेशको आदेश छैन भन्ने। अनि त जनताको मोरल लो हो, प्रहरीको मोरल लो त कहिले भएको? 23 गते 24 गते। हाम्रो त सधैँ भइरहेको छ।
हो, त्यसैको 23-24 मर्म र भावना अनुसार जुन बालेन शाहलाई यति धेरै अत्याधिक मत छ, मैले भने अघि मधेसदेखि झापादेखि किर्तिपुरसम्म हेर्ने हो भने गरे सुशासनको लागि भने गौरी बदल कार्यक्रममा
आशा गरे होइन नि, यति मात्र भन्दिनँ, यसपालि जातीयताको मुद्दा उठाएर पहिला चाहिँ खाइ यहाँ ठै खाने भाँडो बनाएको थिए, यिनले सबै जातीयतालाई मिलाएर सबले भोट दिएका छन्, जनजातिले पनि दिएका छन्, दलितले पनि दिएका छन्, बाहुन छेत्री नर अब बाहुन भने हुन्थ्यो नि, बाहुन भनेर हामी मङ्गोल भने हुन्थ्यो, उसले पनि दिएको छ।
मधेसी
हामी त यसरी भन्नुपर्छ। मैले यो कसरी भन्छु भने फिडब्याकमा देखिन्छ नि, हामी यसो उनीहरूलाई चित्त नबुझ्यो भने के भन्छन् भनेर होइन, सबैलाई मिलाएर दिँदाखेरि छन् उनलाई चुनौती बढ्यो कि आशा बढ्यो। गर अरू यो बाहेक अरू भन्ने छैनन्, गर्लान्, आखिर यतिका मान्छे छन्, उनीहरूले पनि सोचेर यो चुनौती बुझेका छन्। यस्तो चुनौती हुन्छ भनेर छेउ टुप्पो ज्ञानै थिएन बीपी कोइरालाले, भर्खर भएको के जान्नु। अनि हामीले त्यसलाई सहानुभूति पनि देखाउनुपर्छ। यिनीहरूले त के गर्नुहुन्न भनेर नेपालमा 7 सालपछि जुन जुन जतिवटा सरकार बने त्यहाँबाट ज्ञान पाइसके यिनीहरूले।
इतिहास हेरेर ज्ञान।
किन मोहन शमशेर प्रधानमन्त्री भए, प्रजातन्त्रको सबभन्दा पहिलो प्रधानमन्त्री मोहन शमशेर, उनको पहिलो गृहमन्त्री को बीपी कोइराला, होइन?
बिपी
देख्दै क्याइसिङदेखि टङ्कप्रसाद आचार्य पहिला आए, सबै आए, मातृका आए, सबै आए। अनि पञ्चायतकालमा विभिन्न भए। सूर्यबहादुर थापा त त्रिभुवनकै पालादेखि सल्लाहकार सभा पनि भए, महेन्द्रको टाइममा पनि प्रधानमन्त्री, वीरेन्द्रको टाइममा पनि, निर्दलको टाइममा पनि, बहुदलको टाइममा पनि, होइन, भए।
हो, बौद्धको अनि
त के के गर्नुहुन्न त थाहा पायो नि। आजको स्थिति कसरी भयो? विगतदेखि आएको स्थिति हो, विगत 75 वर्षको। अब त्यो इतिहासलाई यिनीहरूले सम्झेर गरून्, कामना मात्र हो अहिलेलाई। अनि मान्छे छन् यीभित्र यही स्रोतले गर्ने हो एउटा। त्यसपछि रोजगारीको लागि के अघि भर्खरै भने मैले, रोजगारीलाई एउटा चाहिँ स्किल दिँदाखेरि तपाईँ टेक्निकल एजुकेसन स्वत नै पुरा त्यसलाई के मान्ने, यहाँ त एकैचोटि बिए र एमए भन्नुपर्ने जस्तो ब्याचलर्स र मास्टर्सको डिग्री स्वत चाहिन्छ, नत्र त भएन भन्ने सङ्कोच मान्ने नेपाली छन्। उनीहरूलाई ब्याचलर्सै चाहिने, मास्टर्सै चाहिने, त्यस्तो छ। अब तर रोजगारी अलि पक्का पक्की नै हुने जस्तो खालको एजुकेसन दियो भने हुन्छ। यसमा अहिले धेरै व्याख्या नगरे सिटिभिटी राखेको छ। अनि पहिला त खाने एफिलिएसन दिने बेला सिटिभिटीले खाने, इन्सपेक्सन गर्ने 6-6 महिना एक एक वर्ष भन्छन्, त्यहाँ गयो गोजीमा पैसा लिएर हिँड्ने गऱ्यो, अनि तपाईँको मिलेन नि यो त भन्यो, अनि पैसा खा। करिकुलम बनाउनु पऱ्यो भने ल हामीलाई यति लाख रुपियाँ लाग्छ, तपाईँ आधा तपाईँ नै बनाउनुहोस्, आधा हामी बनाइन्छौँ भन्छन्, त्यहाँबाट खान्छन्। सिटिबिटीवाला सबैलाई भने जानेर भने, सायद तपाईँलाई टिप्पणीकारहरू विभिन्न छ नि मभन्दा कतिलाई, उनीहरूले यस्तो कुरा ल्याउनु भ्याउँदैनन्,
हो, त्यही त जेनजी आन्दोलनको मर्म र भावना हेर्ने भने नि सुशासनको लागि जुन गौरीबहादुर कार्कीको अहिले आयो आयोगको प्रतिवेदन, त्यसले त्यो बेला भएको घटनामा संलग्न व्यक्तिहरूलाई फौजदारी मुद्दा ल्याउनुपर्छ भन्ने हिसाबमा गौरीबहादुर कार्कीले भनिसकेपछि बालेन्द्र शाहले यो एक्सन गर्न सक्छन् त?
यही नै गर्ने होइन। यसमा चाहिँ
सुशासनको सुरुवात हेर्ने हो भने।
पहिला गौरीबहादुर यिनीहरूलाई शब्द मैले त्यसलाई के चाहिँ शब्द भन्नु भने यिनीहरू ठिक सोचका मान्छे होइनन्। किनभने यो गठन हुने बित्तिकै भने गौरीबहादुर नेपालमा कस्ता कस्ता मान्छे छन्, यिनलाई चाहिँ पटक पटक ल्याउने, यिनी पनि झोले हुन् भनेको छु मैले। यिनी नियुक्ति हुँदाखेरि तपाईँहरूले पो बिर्सिनु हो, मैले त भनेको छु। अनि यिनीबाट हुँदैन है, यहाँ झोले बाहेक कोही हुँदैनन्, पहिला पहिला हुन् नि, यिनी बाहेक अरू छैनन् त, साँच्चीकै स्वतन्त्र खोजेन भनेको थिएँ। अहिले महापाप गरेर गए। 23 गते प्रहरीलाई मात्र पार्ने 19 जना, बाँकी 59 जना के मरे? यिनीहरूको बाबुआमाले, नाता गोताले, टोलेले सम्झिनु पर्यो, उनीहरूको चाहिँ काम कारवाही नै केही नगर्ने, हामीले भ्याएनौँ रे, लाज छैन, जबकि त्यतिकै मरेको छ नि त्यहाँ, होइन? कति 59 जना पर्छन् के अरे, उनीहरूको कुनै हामीले भ्याएनौँ रे, म्याद थपी थपिकन। सुशीला कार्की फ्यान्थुङले ठ्याक्क नतिजा आउने, इलेक्सन जसरी पनि गराउने भन्ने भयो। इलेक्सन के भयो भने पश्चिमाहरूले, यो चाहिँ हो, पश्चिमाहरूले इलेक्सन गराऊ, खड्गप्रसाद ओली यस्तालाई कुनै बहाना नदिनु, निर्वाचन हामी बहिष्कार गर्छौँ भन्ने बहाना नदिनु। हाम्रो रिपोर्ट अनुसार यहाँ विभिन्न एम्बेसीहरूका खुफिया एजेन्सीका प्रतिनिधिहरूले बहुमत सजिलोसित रासोपोकै आउँछ भन्ने रिपोर्ट दिए। अनि यिनीहरूले पछिल्लो समयमा ओम प्रकाश अर्याल सहित, अनि ओम प्रकाश अर्यालले पनि, यिनी त पहिला कर्मचारी नै थिए नि त बालेनको, होइन, यहाँ आएर अनि इलेक्सन भने हिजोको दिनमा जेनजी आन्दोलनको अगाडि अनि मन्त्रीमण्डल बनिसकेपछिको हेर्नुहोस् न युट्युबमा के के आएछ त। मैले युट्युबमा भने किन धेरै जसो त अरू ठुला मिडियाले त्यो बेलासम्म धेरै दिँदैन थिए, पछि भयो त हाम्रो मार्केट लुज भयो, टिआरपी कम भयो, 4000 5000 ले हेर्दैनन्, क्यामेरा एउटा बोलेर गएका छन् युट्युबरहरूले, ओ हो यतिको हेर्छन् भनेर मैसँग भनेको थिएँ। अहिले त्यहाँबाट छोडेर आए, अहिले त यसरी हिँडिरहेको हुन्छन्, चाहे फायर साइडका हुन्, चाहे एपीका हुन्, चाहे एभेन्युजका हुन्।
अनि यसरी भेट्ने चाहिँ तपाईँले मान्छे भेट्नुहुन्न नि भाइ, त्यसले मेरो विरुद्धमा लेख्ला भनेर टिप्पणीकारै डराउँछन्, अरू कुरा छोड्नु न। त्यस कारणले बेइमानी भयो। अब यिनीहरूले गर्लान् कि नगर्लान् भन्दाखेरि मलाई गर्छन् जस्तो लाग्छ, मेरो अनुमानै हो यिनीहरूले गर्छन्।
होइन, सामान्य जनता नेपाली जनतालाई सबै कुरा बुझ्दैनन्, उनीहरूलाई चाहिँ दोषीलाई कारबाही होइन र राहत र न्याय पाउने कुरा महत्त्वपूर्ण।
होइन, यति न्याय जहाँ पनि गाउँमा भए पनि, पहाड तराई सहरमा भए पनि, राजधानीमा भए पनि न्याय पाउन्, छिटो पाउन् होइन। भ्रष्टाचार व्याप्त छ अदालतमा, यो मैले मात्र भने होइन, मैले मात्र भने त आँट आउँदैन थियो, फेरि मानानी भयो भनेर लग्दैनन् भन्ने डर। प्रधान न्यायाधीशज्यूहरू श्रीमानहरूले उहाँ कम्तीमा विगत 5वटा श्रीमानहरू प्रधान न्यायाधीशहरूले अदालतको भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेपछि त भारो छ नि त। यसै गरी व्याख्या गरे श्रीमान यहीँबाट सुनाउँछु होइन। भनेपछि त्यहाँ नहोस्। कुनै टाइममा त हामीले पढेको हो, पछि त बाठा भए अब नआउने भए। अनि 18-20 जना न्यायाधीशहरूले शपथ ग्रहण गरेर एमालेको कार्यालयमा स्वस्ति गर्न गएको होइन, हामीले हेरे हो नि त। अहिले तिनीहरू कहाँ कहाँ छन्? अरू पनि होलान्, अरू त बाठा भए दिएनन्, यिनीहरू त मूर्ख भए अनि गए। न त त्यो बेला त म नजान्ने यस्तो म जस्तो मान्छेले त जान्थ्यो, लुकेर जान्थ्यो होला। भने तिनीहरू सबै ठाउँमा शुद्धिकरण हुनुपर्छ। त छोटकरीमा अहिलेलाई भ्रष्टाचारीलाई कारवाही ठुलैबाट जानुपर्छ। अनि हाम्रो कानुनले के कसो भन्छ त्यहाँ हेर्ने हो। अझ यिनीहरूले कतिले त रिट्रोस्पेक्टिभ इफेक्टबाट हुनुपर्छ भनिरहेछ, कानुन अहिले बनाएर हिजोको लागि होइन, त्यो चाहिँ महा त्यो पापै हो।
त्यो 46 सालदेखि यता भन्न खोजेको
होइन होइन, त्यो के भने अहिले नियम लाउने भनौँ न एकछिनले जग्गा मिच्या भए अहिले नियम ल्याएर आजीवन कारावास भनेर अहिले बनाउने त्यो चाहिँ त्यस्तो खालको पक्षगामी नीति चाहिँ ठिक हुँदैन। काहीँ काहीँ गरेका छन्, गर्न चाहिँ हुँदैन त्यसरी हो। जस्तै हामीले यहाँ गाड्नुपर्छ भनेर अहिले नियम गाड्नुपर्छ भनेर ल्याएर हुँदैन, त्यो बेलाको क्राइमलाई भन्ने म चाहिँ।
हो। यी सबै कुराको लागि बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उनबाट आशा र भरोसा के छ त? उनले विगत गरेका काममा
अनि आशा त भोटरले जानुन्, भोटर कहाँ जाने, मसित त होइन, किनभने मैले त यति मात्र जानेको छु कि अनि होइन, सुझाव त अघि दिइसकेँ होइन, कानुनको पनि सबै मान्छे छन्, उनीहरूका छन्, त्यही उही ओमप्रकाश अर्याल बाहेक मान्छे छैनन् जस्तो नठान्नु।
होइन, तपाईँले सुझाव पनि दिन सक्नुहुन्छ नि बालेन शाहलाई, अथवा अहिले पहिलाको काम र अहिलेको
तिम्रै वकिल पनि थिए रविका, अहिले सांसद पनि भएको छन्, उनी मात्र छन्, नठान्नु नठान्नु है।
हो
तर गतिला पनि होलान् है फेरि हामीले, तर एकजना दुईजना मात्र भर पर्नुहुन्न, पूर्वाग्रह हुन्छ। यहाँ त बान्ने ओर्ने उहाँ नियुक्ति दिनेमा स्वार्थ पर्छ होइन, आफूलाई चाहियो भने ऊ पिएचडी गरे भन्छन्, अर्कोलाई चाहिएन भने यस्ता पिएचडी गर्ने गइछन् गइछन् भन्छन् होइन र।
हो।
त्यसैले मैले अघि नै भनिसकेँ, बुद्धि पुऱ्याएर बुद्धि पुग्छ होला है, किन त्यतिका मान्छे छन्, एकजना मात्र होइन, एकजनाको बुद्धिले त कहिले पनि पुग्दैन नि। त्यो लिएर अनि त्यो सुझाव ठिक छ कि छैन, एउटा सुझाव यहीँबाट दिन्छु, धेरै त अब मैले जानेकै छ, यिनीहरूको वरिपरिको भन्दा जानेकै छु भन्ने छ मलाई। कम्तीमा दुई चारजना राख्यो अनि त्यसपछि अर्कोसित क्रस भेरिफाई गरेर डाउट गर्यो भने अनि उसले त्रुटि देखायो भने त्यो त्यसै अर्को कमजोर देखाउनलाई टिप्पणी गरिदिइहाल्छन्। यहाँ अहिले लक्ष्मीप्रसाद देवकोटाको हो, यहाँ अहिले जीवित आयो भने ओहो मेरो कविता मैले यस्तो पनि भनेर छु है भनेर उनी नै जेल खान्छन्। उनको कवितामा समालोचना गर्दा गर्दा लक्ष्मीप्रसाद देवकोटाले सोध्दै नसकेको कुरा पनि हालिरहेको हुन्छ यहाँ, बुझ्नुभयो? भने यहाँ पनि त्यस्तै त्यस्तै किसिमको कुरा नआओस्, सुझाव लिने विभिन्न आफूले ट्रस्ट पनि गरेको तर भरपर्दो पनि सक्षम पनि र खुलस्त कुरा गर्न सक्ने, बाहिर हल्ला नगर्ने, यसको कमी यो हुन्छ यो गरौँ इत्यादि भन्यो भने आइहाल्छ नि। अनि काम गर्दाखेरि कहिले 10मा 10 मिल्छ, कहिले 10मा 5 मिल्छ, तर सुरुमै गऱ्यो भने फलाम तातो भाला हिर्का जस्तै सुरुमा गऱ्यो भने ताजा म्यान्डेट छ, अनि सुरुमा गर्दा अलि हुँदैन। हो प्रधानमन्त्रीज्यू भन्यो यहाँ जर्साभरले यहाँ कुम यसो गर्न खोजे, व्यवहारमा भन्यो नि पब्लिकमा आउने, मलाई यसो गरे, यिनीहरू पहिलेदेखि आएका पञ्चायतकालदेखिका पनि छन्। अनि यहाँ अहिले यो त विगत 20 वर्ष त खत्तम पारे हो नि, कन्डम बनायो हो नि त है, कन्डम भने कन्डमै भन्न खोजेँ मैले फेरि है। अहिले त अगतिलो चिजलाई पनि हाम्रो भाषामा कन्डम आइसक्यो नि, मैले साँच्चीकै कन्डम प्रयोग गरे कन्डम भने। त्यस्तो नहोस् भन्नको लागि उनीहरूले सुरक्षाकर्मीलाई पनि ठिक ठाउँमा राख्नुपर्छ। र म आफैले चाहिँ हेर्दाखेरि एउटा साह्रै अनौठो कुरो नेपालमा भएको छ।
यो मैले पटक पटक पनि भनेको छु। सुशीला कार्कीलाई बधाई दिँदाखेरि अमेरिकी सरकारले सेना प्रमुखको पनि प्रशंसा गरेको छ। भनाइको मतलब 24 गते जे जे भयो त्यो ठिकै गरेको छ उसले भने, उसको भूमिका जे रह्यो ठिकै भने होइन। अब त्यो त्यसमा जे जे प्रश्न आउँछ त्यसैमा केन्द्रित भएर अहिले छलफल गर्न सकिन्छ।
तर यहाँ भन्छन् नि केपी शर्मा ओली लक्षित यो आयोगको काम हो भने देश सङ्क्रमण जान्छ भन्ने किसिमका विश्लेषकहरू पनि भेटिएका छन्। यो
सुरुमा गऱ्यो भने जाँदैन, सुरुमै ताजा र अप्ठ्यारो पऱ्यो कि ट्रान्सपरेन्ट हो, पारदर्शी। मैले यो गर्न खोजेको यो हो, प्रेस कन्फरेन्स गर्ने, गृहमन्त्रीले गर्ने कि प्रवक्ताले गर्ने कि, यो एउटा पत्रकार भयो ल प्रवक्ता भन्ने होइन, त्यो त्यहाँ जतिको पनि आउँछन्, यो त घन्टौँ मै भनिदिन्छु नि है। कसैले के यसको व्यापार उहाँ पसल थापेर छ ल यो उद्योग मन्त्री भनेर हुँदैन, त्यो वाणिज्य मन्त्री
जस्तै महावीर पुनलाई बाटाबाटै ल्याएर मन्त्री बनाए जस्तो उनको बनाए अनुसार।
होइन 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 होइन। महावीरको त उनी त शैली उनको एकदम झर्रो शैलीमा मूर्ख त होइन नि त, होइन, जानेका छन्। अब उनको शैली धेरैलाई मनपर्छ, नराम्रो त छैन, म पनि भन्दिनँ नराम्रो छैन। अनि पढे लेखेका योग्य मान्छे छन् होइन, त्यस कारणले उनलाई चाहिँ नकारात्मक कसैले ल्याएको छैनन्, मैले पनि ल्याएको छैन। भोलिका दिनमा हेर्ने हो, गर्लान् पनि। उनले बोलेको कुरो चाहिँ सधैँ सही छ, झर्रो भाषामा सही छ। यिनीहरूले सायद देलान्, म त उनीहरूलाई भए उहाँ आज प्रधानमन्त्रीज्यूले भेट्नुभयो यसरी दिने हो। यिनीहरूको कसैले यिनीहरूको बुताले भ्याउँदैनन्। अहिले जो जो सांसद भए उनीहरूले प्रधानमन्त्री गएकै देखाइदियो भने त सब क्यामेरा पछि लाग्छन् नि, अनि होइदिनु पर्यो तपाईँ भन्यो। अनि त्यसपछि पहिला त फोनमा कुरा गर्ने, अनि हुन्छ भन्यो भने मात्र जाने। उहाँले हुन्न भन्नुभयो भनेर लुब्रे कान लाएर त आउनु भएन नि त, आखिर प्रधानमन्त्री भयो नि त। त्यो कुरा हुने जस्तो पनि म यहीँकै आउँछु नि, अहिले लामो कुरा किन त्यहीँ नै कुरा गरौँला भन्यो, गयो। अनि उहाँलाई मैले रिक्वेस्ट गरेँ हो भने जाने नि, के गर्छ, प्रधानमन्त्रीको सान घट्दैन। त्यो गर्दा एउटा राम्रो सन्देश हरेक पाइलामा यसरी गर्ने हो एउटा। अनि कारवाही गरेपछि मान्छेले यसले गर्छ, भर्खर त आएको छ सरकार भनिहाल्छ नि, अनि 1-2 वर्ष यसरी जान्छ। अब यहाँ चाहिँ बजेट आउँदाखेरि यी झोले अर्थविदले आफ्नो सरकार भएला राम्रो, नभएला सधैँ नखराब भन्दै आएका हुन्, तिनीहरूतिर ध्यान दिनुहुन्न। वास्तविकता के छ, एउटा रियलिस्टिक बजेट कति छ, हाम्रो रिसोर्सेस कति छ, कसरी जाने हो त्यहाँ हेर्ने हो है। म आफैले म इकोनोमिस्ट ओहो त्यो मेन कुरा त म बुझ्दिनँ, तर यो पनि ध्यान दिन्छु कि म बुझ्दिनँ, म जस्तो मान्छेले भनेपछि योग्यता त्यो पनि हो। त उनीहरूले भन्दाखेरि खर्च किन हुँदैन, बजेटमा राख्छु खर्च किन हुँदैन, मैले भने काहीँ 7% काहीँ 15% त राखे किन त, के होइन त? यो आन्सर गर्दैन भने पब्लिकले कसरी बुझ्ने? कहिले 40% मात्र खर्च गर्यो त राखे किन, कति वर्ष भयो त, यति वर्षमा यसले यति गर्छ भने के हो? जस्तै हर्क साम्पाङले भनेको छ नि, यो काठमाडौँ नगरपालिकाको त्यो त पैसै खर्च गर्न सकेन, मैले त आगे सालको पैसा नै अहिले खर्च गरेँ पछि दिउँला है भनेर भनेको छ। राम्रो कुरा गरे सकेका छैन नि त। त्यसकारण यिनीहरूलाई सबै बुझेर बजेट रियलिस्टिक होस्, सकभर सदुपयोग भन्यो भने तपाईँको कुनै पनि यो अहिले जसरी प्रोजेक्टहरू गएका छन्, पहिला पहिला घुस खान्थे, अनि कमिसन 1 करोड कुरा छ भने 15% घुस खायो, अनि 85 लाखको काम हुन्थ्यो। अहिले त होइन, 1 लाखको प्रोजेक्टलाई 1.5 लाख बनाऊ भन्छ, 1 लाखको प्रोजेक्टलाई 1.5 लाख बनाऊ, 50,000 खायो, उता 15%, 65,000 त उसैले खान थाल्यो। यो त सबैले बुझ्या हो नि। अब पोखरा एयरपोर्ट यी पटक पटक त्यसको उसको कस्ट बढाइदियो, अरबौँ अरब रुपियाँ खेर गयो, खायो अरूले। त्यस्तो गऱ्यो भने पनि मितव्ययिता हो। यसमा मितव्ययिता भन्दाखेरि अझ कस्ट इफेक्टिभनेस होस् भन्छु आफू। अब यति भनेपछि उनीहरूले झन् बुझ्छन्, मान्छे छन्, अध्ययन गरेर हुन्छ। यो फलाना एमआइटीबाट पढायो भन्दैमा त्यसै सबै जाने हुँदैन। जस्तै कोहीले वर्ल्ड ब्याङ्कमा काम गर्यो भन्दैन, यहाँ आजीवन 30औँ वर्ष यहाँ नेपालकै विषयमा रिसर्च गरे प्राडाले नजान्ने, वर्ल्ड ब्याङ्कमा काम गर्यो भन्दैमा सबै कुरा जान्ने भन्ने हुन्छ? हुँदैन नि। त्यो सम्भावना छ, अध्ययन गर्छन्। अपठित त मन्त्री भएर काम गरेको छ भने पढे लेखेका वर्ल्ड ब्याङ्कमा काम गरेका मान्छेले जान्न, मैले जानेको छु भनेर होइन। अनि मुनरो डक्ट्रिन भन्यो भनेर किन मै भन्छु मुनरो डक्ट्रिन भनेर, मुनरो डक्ट्रिन प्रोनाउन्सिएसन भएन भनेर एउटा लौकेले भन्थ्यो अरे। त्यो मुनरो हो, हामी बोल्दा मुनरो नै भन्छौँ नि। नेपालीमा हामी बोल्दा के भन्छौँ? जियोग्राफी ल्याए होइन भन्छौँ नि, होइन? अङ्ग्रेजी बोल्दा मै भनिदिन्छु, सिकाइदिन्छु जियोग्राफी भनेर, बायोलोजी मैले भन्न आउँछ, साइन्स भन्न मलाई नै आउँछ।
हामी नेपालीमा बोल्दा के भन्छौँ? साइन्स भन्छौँ होइन। यस्ता यस्तामा रफु चक्कर दिएर नि हिँड्नेवाला छन्,
महत्त्वपूर्ण कुरा चाहिँ जस्तै बालेन शाह रवि लामिछानेसँग मिल्दै मिल्दैन थिए भन्दा भन्दै अहिले मिलेर यो अवस्था देखिएको छ।
मिल्छन् होइन।
अब फेरि बिचमा कसैले भन्छ यिनीहरू यो पदको लागि यिनीहरू मिल्नु
हामी यस्तोमा जानुहुन्न। मेरो त यहाँहरूलाई पनि सुझाव, मैले देखी धेरै ठाउँमा यस्तो त्यहाँ हाम्रो विषय नै नभए जस्तो गर्नुहुन्न होला भन्ने मेरो सुझाव। जे जे आयो उही दिने भनेर होइन होइन, म चाहिँ यिनीहरू मिल्छन् भन्ने, मिल्छन्, आछ मिल्छन् रवि रवि र मैले चाहिँ भन्नलाई भने होइन, सम्भावना के भने दुइटैलाई चाहियो।
होइन, इतिहासमा धेरै फुटेका छन् नि त। बालेन शाहले धोका दिँदैनन्
किन सुरुमा त बालेनले उहाँ 2 वर्ष अगाडि नै मेरो एजेन्डा लग्यो यसले भन्थे हिँड्थे, थाहा नभए होइन नि बाबु, यिनीहरूलाई भन्छु नि होइन र।
हो भनेको।
तर अहिले आएर मिले, ऊ बेला के कम्युनिस्टसित नमिल्ने भने एमालेसित मिले आएन कङ्ग्रेस, माओवादीलाई आतङ्ककारी भने माओवादीले कहिले हारालुस, कहिले कङ्ग्रेसले तान्ने, कहिले मध्य आतङ्क लगाएर एमाले तान्ने, यसो गरे होइन र। छन् भने अहिले बाध्यता पनि भयो आइसकेपछि र रविलाई त अहिले प्रधानमन्त्री हुने उनको सम्भावना छैन, त्यो नभएले उनलाई त्यो बाध्यता। बालेनको सङ्गठन थिएन, उनका प्रेरकहरूले जाऊ यहाँ तिमीलाई राम्रो हुन्छ भन्दै आए, त्यसकारण मिल्छन्। अब यस्तो हो उस्तो हो भनेर म चाहिँ त्यो भन्ने पक्षमा छैन, यिनीहरू मिल्छन्, समस्या नआउने होइनन्। पहिला पनि रासप हो भित्र त्यहाँ अनेक आरोप लाएर प्रत्यारोप गरेर छोड्यो, त्यो त भइरहन्छ होइन।
हो, सुमना श्रेष्ठहरू छोडेर अहिले कहाँ पुग्यो?
त्योभन्दा अगाडि नै पनि भएको थियो होइन।
भए।
सुमाना त खाल्टामा परिन् होइन, के त्यसै आयो म बाहेक यहाँ नेपालमा अरू छैनन्, अरू बुद्धिजीवी छैनन् होइन। कोहीले उहाँ बुढानीलकण्ठ पढ्यो, दुई चारवटा अङ्ग्रेजी पनि आयो, अनि यसो एउटा दुईवटा सेन्टेन्स लगाएर हिँड्यो।
हो।
यहाँ नेपाल यहीँ काठमाडौँमा बसेका, अमेरिका नगएका मैले देखाएको छु, राम्रो अङ्ग्रेजी लेख्ने पढाउने व्यक्तिहरू देखाएको छु। म त अङ्ग्रेजी पढाउने परिनँ होइन, त्यस कारणले गतिला अरू छन्, अङ्ग्रेजी नपढाउनेहरू पनि गतिला छन्, भनिरहनु पर्दैन। त्यस कारणले नपाउनेले के पाए जस्तो गरिन्। तर उनी मन्त्री भएला उनले लिएका कुराहरू राम्रै थियो, यो पनि भन्नुपर्छ। उनले अरू कुरा सही कुरा आएपछि टिप्पणी गरे पनि ठिक छ, यो हुँदैन यसो हुँदैन, यो एउटै उहाँ सभापतिमा अनेक आरोप छ इत्यादि भने अब बालेनले माने, बालेनले रविलाई ठग भने पनि नभने पनि बालेनले मानेर पत्याएर गएर सभापति माने होइन। अनि त्यो भन्दा भन्दै नभनिकन लुकेर ठग ठग गगन थापाले टेबल ठटाठटै गरेको, सूर्य थापाले छानबिन रे। अब अस्ति भर्खर यहाँ कलम लिएर तपाईँ हामी जस्तै यसो गरेर उहाँ पत्रकार भएको, उहाँ त छानबिन भनेर यो पछि त अन्तर्वार्ता नि दिएर ठक्का ठग भन्यो। अनि मैले रविलाई निर्दोष चाहिँ भनेको छैन है, यो चाहिँ मैले जतिचोटि अन्त मैले निर्दोष पनि भन्दिनँ, दोषी पनि भन्दिनँ, किन एउटा होइन दुईवटा होइन तिनवटा होइन चार चारवटा मुद्दा लगाएपछि त के हो त भन्ने हुन्छ। दुःख दिया हो, पाप गरे हो, देशभरि घुमाउने, त्यसको नतिजा त आउनुपर्छ बा, आउनुपर्छ, आउन
तर प्रतिशोधको राजनीति गर्नु हुँदैन भन्ने पनि छ नि फेरि।
होइन होइन भनौँ न के के हुन्न के के हुन्न भनेर, तर गर्छन्। ट्रम्पले के के गरेको छ हामीलाई थाहा छैन, भोलि पर्सि अर्कै इन्टरभ्यू लिन एक उहाँ कार्मरले के के गरेको छ बेलायतको, सबै नेपालीलाई थाहा छ, थाहा छैन भने आऊ मै भन्ने होला के के गर्छन् भनेर। म्याक्रोनले के के गर्छ भन्न थाहा छ, उसो सुहानी बुढी भई ऊभन्दा 10-12 वर्ष जेठी भई भनेर उसले के के गरेको छ भन्ने छ नि त। अनि भन्
अहिले सहकारी पीडितलाई न्याय दिनेदेखि लिएर सुकुम्बासी व्यवस्थापनसम्म ठुलो चुनौती भनिएका छन्, गर्न सक्छन् बालेन शाह?
होइन चुनेन। अब यसो म गर्न सक्छु नि भने चुनौतीपूर्ण छ। गिरिजा प्रसादले गरे, ओलीले गरे, झलनाथले गरे, माधव नेपालले गरे, बुद्धिजीवी प्रधानमन्त्री बाबुरामले गरे, त खुब गरे, यिनले गर्दैनन्, खुब गरे, तर तिनीहरूभन्दा यिनले बेटर गर्छन्।
तर यी त गर्छन् नि।
मलाई निकै विश्वास छ। म फेरि बालेनको फ्यान यहाँ उहाँ भन्ने होइन, म काम गरेर हेरेपछि मेयरको रूपमा मैले तपाईँलाई पनि भनेको छु, यिनले पहिलो वर्षमा जति गरे योभन्दा अगाडिका सबै मेयरको भन्दा बढी गरे। यिनले त सबै यहाँका सबै वडा अध्यक्ष, एमाले काङ्ग्रेसका वडा अध्यक्ष उनलाई खुट्टा तान्ने। यसपालि क्याम्पेनमा एकजना नि गएन फेरि त्यो वडा अध्यक्षहरू, मैले यसो हेरिरहेको छु नि त, गएन। यो सुनिता डङ्गोल नै गइन् त, एमाले गएन गइन्, विद्यासुन्दर शाक्य गयो, अनि काङ्ग्रेसका गए त कोही पनि गएन नि त।
खोइ त अनि किन?
यही हो, तपाईँले निष्पक्ष बोल्दाखेरि कोही पनि खुसी हुँदैनन्, नहुन् त। त्यसैले हामी बेनिफिट अफ डाउट भन्दैन, हामीले सबले आशा गरे हो र मैले पनि है, म स्वत यसको फ्यान स्यान भन्दिनँ, काम गरेपछि मात्र फ्यान भन्ने सम्भावना छ।
यिनीहरूले केही न केही गर्नुपर्छ भन्ने बुझेका छन्। अनि हामीले एक्सपेक्ट गरेका रिसोर्सेस कम छ, अनि छान्दाखेरि कहिले 10 जनामा यो त यो, यो त यो भनेर हुँदैन, यो त ए ओलीको यो पर्यो नाता भनेर हुन्न, कोही कोही परे पर्छ नि त, नातै नहुने। योभन्दा सबै हजारौँ हजारौँ यही 3टा 4वटा 5वटा 6वटा दलका सरकार बने पहिला, अब उनीहरूकै नाता पर्छन्, अनि फलानुको नाता पर्यो फलानुको साली पर्यो त्यस्तो भन्नुहुन्न नि। जस्तै अर्जुन नरसिंह केसी उहाँ पञ्चायतको कालदेखि गणेशमानले पठाएर उहाँ राष्ट्रिय पञ्चायतको चुनाव लड त तिमी भने जितेर मन्त्री पनि भए। 48 सालदेखि चुनाव जिते जिते हो नि त, पछिल्लो दुईचोटि जति जस्तो लाग्छ अनि चुनाव हारे हुन् नि होइन र। अनि ऊ गगनको ससुरा भएर दे समानुपात त्यस्तो अपराधी कुरा चाहिँ गर्नुहुन्न। मैले फेरि त्यो अर्जुन नरसिंह केसीलाई हालो हालो अलिकति हो त्यो विशेष कुरा कहिले गरेका छैन, काम त कुनै पनि मन्त्रीसित आजसम्म लिएकै छैनन्। होइन भने यो चाहिँ बढी कुरा गर्यो, मसित यो काम ल्याएको थियो सुनाऊ है, यहीँबाट भनिदिन्छु, आएको थियो मैले दिइनँ भने हुन्छ, आएको थियो यो चाहिँ मैले कोहीसित मागेकै छैन आजसम्म, 35 वर्ष भयो यो पत्रकारितामा लागेकै 5 दशक पुरा लागिसकेपछि अगाडिका मन्त्रीले नि भने हुन्छ, यिनीहरूले यो चाहिँ दिए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो।
त्यसो भए नेपाली काङ्ग्रेसको अवस्था, एमालेको कुरा गरौँ ल, गगन थापाको यो अवस्था आयो, गल्ती गरे अथवा काङ्ग्रेसमा हुनुपर्ने यही थियो?
यही थियो र गगनले ठिक गरे भन्छु म चाहिँ।
कसरी?
गगनले किनभने मेजोरिटी त रहेछ नि त त्यहाँ आउँदाखेरि त महासमितिका सदस्यहरू के त मेजोरिटी कतातिर गए त, उनीतिर आए होइन र। हुँदा हुँदा त देउवाको उहाँ दायाँ सधैँ सधैँ देउवाले जे भन्यो सबै बिचुरले नि बन्न सक्ने हैसियत भएका प्रकाश शरणले टिकट लिएर गए, शेखर कोइरालाले लिएर गए होइन र।
गए।
यिनी पार्टी सभापति भएपछि यिनले बोलेका कुराहरू फर्स्ट क्लास छन्, राम्रा छन्। र यो उनी पार्टी सभापति हुने अगाडि 10मा 8वटा विषयमा आलोचना गर्दै आएको 7-8 वर्ष भइसकेका मान्छे म। यिनलाई त्यो महासचिव हुँदाखेरि बधाई दिनलाई उनकै दलले युवाले कार्यक्रम गरेका छन्। म संजोगले त्यो होटेलमा एउटा विदेशीसँग छलफल गर्न भनेर मलाई बोलाएको थिएँ। म जाँदाखेरि मेरै नजिकको एउटा मान्छेले त्यहाँ गगन थापा रहेछन् बधाई दिन जाउँ न भनेपछि म पनि गएँ। अनि मैले महासचिवज्यू म तपाईँको नियमित आलोचक पत्रकार पी खरेल भने हाँसे, ए हाम्रो त भेट भएको छ पनि भने, ल बधाई भन्ने हिँडेँ। मैले यो दुई चारचोटि कुरा गरेको छु, कण्ठ छ लाइनै होइन। त्यो भन्ने मान्छेले अहिले किन त्यहीँ गर्ने हो? अनि अहिले उनले त्यो नगरे भए को शेखर भए शेखरको बुताले भ्याउँथ्यो अस्ति, यो टाइडलाई खतम पार्न त सक्दैन थियो नि त उनले, छैन
तर गगन अहिले हार्नु हुँदैन थियो भन्ने मान्छे यहाँ पर्यो।
होइन? हुँदैन थियो त, जनताले हराएपछि हुँदैन थियो त। जनताले त सबै थोक आए त मलाई नै चुनेर पठाउँथ्यो नि, त्यस्तो कुरो हुँदैन नि त।
अब यो अवस्थाले नैतिकताको आधारमा अब यो सभापतिको राजीनामा दिनुपर्छ भन्ने कुरा उठाएको छ क्या। गगनले के राजीनामा दिनुपर्छ अब?
दिन त पर्दैन है। अनि दिन पर्ने भएको भए गिरिजा प्रसादले 51 सालमा हुँदा खाँदाको बहुमत हुँदा हुँदै मध्यवादी चुनाव गरेर दुई तिहाईको सरकार ल्याउँछु भन्दा एमाले सरकार बनायो। अनि एमाले त नेपालीले बुझे कि ओहो कम्युनिस्टले सरकार त बनाउन सक्दो रहेछ भन्ने एउटा सन्देश दियो, 9 महिने सरकार भए पनि। त्यसपछि नेपालमा 6 जना कम्युनिस्ट प्रधानमन्त्री भए 10 पटक। यो बहुदलीय प्रजातन्त्रमा विश्व रेकर्ड हो यो, 6-6 जना बहुदलीय प्रजातन्त्र अन्तर्गत भएको गरेर देखायो नि त। भनेपछि यिनीहरू त हारे। अनि आफ्नो मेजोरिटी ल्याउन सकेन, उहाँ 5-5 चोटि प्रधानमन्त्री भइसके उसले शेरबहादुर देउवाले सके त, राजीनामा दिएको थियो त। माधव कुमार नेपाल कति वर्ष भए महासचिव, मेजोरिटी कहिले ल्याए? यही त हो नि। अनि त्यत्रो बहुमत ल्याएको पुष्पकमल दाहालले कोही राजीनामा दिए त? आजीवन उहाँ 50औँ वर्ष उनी आफै पार्टी अध्यक्ष भएर हिँडिरहेछन्। त्यही कारण अरूलाई सजिलो भन्ने, अनि उनीहरूकै दलकाले भन्यो भने सुहाउँछ, अरूले भन्नु बेकार हो, यहाँ दिन पर्दैन, अरू मुलुकमा पनि दिया हुँदैन। इन्डियामा कुन चाहिँले दिएको छ भन्नुहोस् त, हामी सुन्नु नि यहाँ इन्दिरा गान्धीले दिया कि कङ्ग्रेस आईले दियो कि होइन, कुन चाहिँ दलकाले दिए? इन्डियामा हेरे हुन्छ, बङ्गलादेशमा हेरे हुन्छ, श्रीलङ्कामा हेरे हुन्छ, पाकिस्तानमा हेरे हुन्छ, कहाँ कुरा गरे? बेलायतमा टाइम टाइममा दिया छन्, सधैँ दिएको छैन नि पछिल्ला वर्षहरूमा चाहिँ।
अब यहाँ मन्त्रीमण्डल गठन हुने अवस्था नजिक भइराखेको अवस्थामा गृहमन्त्री चाहिँ रवि नै हुनुपर्छ भन्ने किसिमको आवाज पनि आएको छ। तर बालेन्द्र शाहले के विचार गर्छन् अथवा आवश्यकता सुशासनको लागि अथवा चुस्त दुरुस्त व्यवस्थापनको लागि कस्तो व्यक्ति गृहमन्त्री हुनुपर्छ?
होइन, बालेनले रविसित मिलेरै जान्छन्, रविसित सुझाव लिन पनि पर्छ, लिन पर्छ। किन रवि चाहिँ सशक्त रूपमा बोल्न सक्ने, यो विभिन्न दलका अध्यक्षमा एकदम बोल्न सक्ने, राम्रो आफ्नो विषय जस्तो प्रतिकूल स्थिति नबन्दाखेरि पनि बोल्न सक्ने एउटा गगन थापा, एउटा राजेन्द्र लिङ्गदेन, एउटा रवि लामिछाने, अरू सबै हावा, कोही पनि छैन। मैले त पहिलेदेखि भन्दै आएँ, अहिले मात्र होइन। अनि यसले पनि मद्दत गर्छ। अनि अब रवि आफै, म त मन्त्री बन्दैनन् कि भने म आफै भावे त रविलाई नबन भन्थेँ, तिमी नबन, तिम्रो काम अर्को गृहमन्त्रीले गरिहाल्छ, अहिले नबन, 2 वर्षसम्म सबै यहाँ हेर। अनि बालेनले पनि गजब, यो सरकारले, बालेन भने पनि आखिर सरकार सबै मिलेरै गर्छन् नि, राम्रो हो भने झन् राम्रैमा आउने, भर्खर आएको हुन् उनी अब पछि प्रधानमन्त्री हुन्छन् अर्कोचोटि भन्ने एउटा जान्छ पनि मेसेज, हुने सक्ने सम्भावना भन्ने। अनि भएन भने पनि त्यो अवगाल एकैचोटि दुईटाले अवगाल किन खाने? दोस्रो कुरो त्यहाँ केही काम भयो कि प्रतिशोध गर्यो भन्छन्, त्यस कारणले नजाऊ, सायद यो ज्ञान तिमीलाई अरूले दिएको छैन। ऊ ओलीलाई जे भने पनि हाँस्दिने, अनि ऊ मक्ख पर्ने, वा मैले बोलेँ कि हाँस्छन् रे, त्यो कार्यकर्ता त्यही कारणले राखे। त यहाँ पनि त्यही गर्ला नि, त्यो याद म त नजाऊ भन्छु। मन्त्री खानु नै छ भने अरू नै मन्त्रालय ल्याऊ बरु, होइन, तर यही मात्र। उसलाई चाहिने भने बरु डेपुटी प्राइम मिनिस्टर र परराष्ट्र लिए भइहाल्यो, लिनु नै छ भने गयो सबै भन्छु है म अहिले चाहिँ, किन उनले भने काम भइहाल्छ। अनि त्यो गृह मन्त्रालयमा त्यहाँ कारवाही हुने बित्तिकै रविले गर्यो भन्ने जस्तो त्यसो किन गयो? यहाँ नेपालमा त त्यसै पनि लाउँछ, अहिले त भन्छन् ऊ आफू नगएको अरूबाट गराएछ भन्छ, उनले नगराए त। त्यस कारणले उनी गयो भने बेठिक त भए हुँदैन, नियमले मिल्छ, कानुनले मिल्छ, सबै थोक मिल्ने काम अवसरमा खाने हो।
अब अन्तिममा जस्तै कुराकानी गर्दा भन्छन् नि, अब बालेन शाह देशी बिक्री हुन्छ, यिनी त एक किसिमका झोकी छन् भन्दा भन्दै भारतका प्रधानमन्त्री मोदीले राम्रै हिसाबमा एउटा चाहिँ शुभकामना सन्देश लगायत फोनवार्ता भएको बुझ्यो। अमेरिका चाइनाको पनि छन्। के यो अवस्थामा सहयोग पाउँदैनन् अन्तर्राष्ट्रिय स्तरबाट बालेन शाहले?
एउटा कुरो मोदीले यस्तो गरे उस्तो गरे भन्नेतिर लाग्नुहुन्न। यो पछि आएका पत्रकारहरूले कुरो उनीहरू विगतका कुराहरू चाहिँ अध्ययन नगर्ने, तलबमा त 4 महिना 5 महिना पाइन भनेर गुनासो गरेर भएन नि त। यो टेलिभिजनवालालाई पनि भने, प्रिन्टलाई पनि भने हो है। त्यो कान्तिपुरले बल्ल बल्ल मासिक टाइममा दिने, कोही कोहीले चाहिँ दिन त दिने न्यूनतम नदिने, त्यस्तो भएर भएन नि। त्यो हिसाब किताब राखेर भनेर बोले हो मैले। यहाँ चाहिँ जहिले पनि सन्देश दिएको छ नि। अब पहिला डिजिटलको जमाना थिएन, अनि फेसबुकमा लेख्ने कुरो आएन, सधैँ दिएको छ नि, कसलाई दिएको छैन, त्यहाँ दिन्छन्, त्यहाँ छ दिने त्यस्तै हो। तर त्यसलाई ओहो भन्नु बेकार, त्यसमा नकारात्मक चाहिँ लिनु पर्दैन, तर ओहो यो ठान्नु पर्दैन। अब उनीहरूले पनि उनीहरूमा नि त्यो परिष्कृत हुँदै आयो उनीहरूको त्यो जेस्चरहरू पनि, जस्तै बठ्याइ हो त्यो राम्रो हो, के गर्यो उनीहरूको तर्फबाट उनीहरूको डिप्लोमेसी सुरुको लागि राम्रो देखियो, केही अरू दिन नपरिकन। के भने पार्टी सभापति उनी के रवि लामिछाने उनलाई दिए, अनि त्यसपछि अब बालेन अब पक्का उनी प्रधानमन्त्री हुन्छन् भन्ने ला, नेपालीहरूलाई पो उनी हुन्छ कि हुँदैन, रवि हुन्छ कि हुँदैन भनेर नि। मैले त पहिलो दिनै बालेन उनी यसतिर मलाई अरू प्रश्न नगरौँ भनेको थिएँ मैले है। त्यस कारणले अब उनले त बुझिसकेको छ, अनि बालेनलाई नि बधाई दिए, त्यो राम्रो हो, त्यो स्टाइल चाहिँ त्यो यस्तै हामीले सिक्ने हो भोलिका दिनमा। परराष्ट्रमा नेपालको जति जति प्रजातन्त्र तिखिँदै गयो उति उति हाम्रो उन्नतितिर गयो। जस्तै 46 सालपछि हामी कमजोर हुँदै गयौँ, 63 पछि नेपालका सचिवहरूलाई कुनै पनि राजदूतले नभेट्ने भए। पहिला भेट्थे, पञ्चायतको टाइममा सचिवलाई भेट्ने हो, कहिले कहिले मन्त्रीलाई, प्रधानमन्त्रीलाई जो कोहीले भेट्ने होइन। अहिले त्यसै भेट्छन्, अनि कसैले पनि भेटिया हुँदैन। यिनीहरूले नियम सबै भने, नियम भनेको व्यवहार हो त्यो। जस्तै व्यवहार कति भन्ने मैले यहाँ भनेर यहीँबाट भनिदिन्छु, तिमीहरूले चाहन्छौ भने, अहिले नै चाहन्छौ भने हामी वैशाखदेखि एयरपोर्टमा हाम्रो राष्ट्राध्यक्ष भेट्न आउनुहुन्न, अनेक किसिमको त्यहाँ ट्राफिक समस्या इत्यादि छ, तपाईँहरूलाई एकैचोटि एयरपोर्टबाटै हेलिकप्टरबाटै हामी होटलमा लगिदिन्छौँ भन्ने। अनि कुन बेला हो ट्राफिक साफिक रोकेर सजिलो रुट बनाएर त्यहाँ मात्र अनि शीतल निवासमा स्वागत गर्ने, राष्ट्राध्यक्ष छ भने प्रधानमन्त्री छ भने त्यसै गरी गर्ने होइन। तर कहिले हामी वैशाख 1 गतेदेखि भन्यो भने चाहिँ वैशाख 1 गते जो आइपुग्छ, 2 गते आइपुग्ला, आइपुग्यो भने उसले मेरै टाइममा यसो गर्यो भन्दैन होइन। अब अहिले सेप्टेम्बर अक्टोबर भए जनवरी 1 देखि भनिदिए हुन्थ्यो, अथवा अहिले पनि अलि टाइम चाहिँ दिउँ भने पनि साउन 1 गतेदेखि हाम्रो आर्थिक वर्षदेखि भन्यो भने जो पहिला आउँछ उसलाई एयरपोर्टमा रिसिभ गर्न जानुहुन्न, पर्दैन, समय गएन। अब यहाँ चाहिँ तर विदेशी राष्ट्राध्यक्षहरूले चाहिँ अहिले यसो गर्यो भने ठुस्स पर्छन्, शैली चेन्ज गर्नुपर्छ। अहिले गएर अब यहाँ राष्ट्रपति पनि आफूलाई घुम्न मन लाग्यो अनि रारा हेर्न मन लाग्यो, ती नजिकको स्कुलको उद्घाटन गर्ने गोल्डन जुब्ली भनेर जाने, लाखौँ खर्च गर्ने, रारा गएर हिँड्छ वा दोहोऱ्याएर जानु। म त गएको थिइनँ, यो छोरीले पनि जान्छु भने ल एकचोटि रारामा एउटा मिलाउ त भन्यो अनि जाने। वामपन्थी विभिन्न थरीका यसै गरी गएका छन्, राष्ट्रपतिहरू यसै गरी गएका छन्, ठगहरू।
त्यसो भए अन्तिममा भन्नुहोस् न।
अनि योले उनीहरूले सुरुमा उनीहरूले राम्रै गरेका छ, गर्ने त्यही हो डिप्लोमेसीमा, तर फोरेनमा अहिले यो government totally pro American government भन्ने छ। किनभने जेनजी आन्दोलनमा पनि अमेरिका हात भन्ने विषय पनि समहाउ यहाँ चाहिँ हुन त अब अहिले चाहिँ आइटीमा संसारभर स्प्रेड भइरहेमा तैपनि अमेरिकी ओरिजिन यो भन्ने छ। त्यसपछि एमसिसीका प्रवर्धकहरू ओपनली एमसिसीको सपोर्टरहरू क्याबिनेटमा आधाभन्दा बढी थिए त्यसमा। त्यसपछि एमसिसीको कुरा गर्नेहरूलाई त्यसै बोइकट गर्थे, एमसिसीको विरोध गर्नेहरूलाई अरू पनि मौन समर्थन गरेर आएको, जस्तै रामेश्वर खनालले हो नि त एमसिसीका। अनि फेरि मैले धेरैचोटि भन्छु एमसिसीलाई सपोर्ट गर्दैमा अपराधी म भन्दिनँ, त ओपनली भन्यो भने चाहिँ एमसिसी राम्रो हो भन्न नसक्ने एमसी हो होइन बस।
होइन, अमेरिकी सेना आएर बुटी बजारिहाल्छ कि भन्ने मान्छे यहाँ पऱ्यो।
त त्यसो हुन्छ भने किन ल्या त, ल्याउने किन त, त्यो नल्याएमा के फरक पर्छ र? जबकि 5 दोबर महँगो छ अनि 25% हामीले पैसा राख्नुपर्ने, 1 लाख रुपियाँ लाग्छ भने त्यहाँ के छ भने उसले 5 दोबर भन्दाखेरि 20,000को प्रोजेक्टलाई उसले महँगो गर्यो 1 लाख भनेर, सामान उसैले ल्याउने, ठेक्का उसैले दिने, कसलाई दिने, कुन सामग्री प्रयोग गर्ने अमेरिकनले भन्ने, ठेक्का दिने पनि उसले, रिक्रुट गर्ने उसले, बोर्डमा चाहिँ एमालेका नै राखिदिएका थिए त्यहाँ बोर्डमा।
भनेपछि यो सामान्य कुरा हो।
हजुर होइन त यो चाहिँ राम्रो भन्न हामीले ल्यायो, यसमा मलाई सङ्कोच छैन भन्दै पुग्यो मलाई।
नयाँ पार्टी आउने क्रममा हर्क साम्पाङ माटो एक किसिममा पूर्वको पहाडी तराई जिल्लामा एक राम्रो पकड जमाएको देखियो। उनले भन्छन् माटो जोगाउँछ, श्रम नगरी देश बन्दैन भनेर उनको श्रम संस्कृति पार्टीका हिसाबमा हर्क साम्पाङ एक हिसाबमा अगाडि बढेको छ। तपाईँलाई कस्तो लाग्छ उहाँको स्लोगन र उहाँको यो वे?
अब परिपक्वता चौतर्फी किसिमले परिपक्वता बढाउनुपर्छ। पछिल्ला यो चुनावको दौरानमा एक महिना जति चाहिँ धेरै राम्रो उनले भिजन पनि केही देखियो। यहाँ त त्यसै अरू कुरो छैन, अनि भिजन र मिसन एकैचोटि त्यहाँ प्रपोजल लेखी भिजन, उहाँ अब्जेक्टिभ, भिजन, मिसन सबै राखिदिया हुन्छ। पहिला यहाँ भिजन होइन अनि मिसन, यो पनि भन्दै हो, मैले डिसअर्डरमा अहिले बोल्दै होइन अब्जेक्टिभ यहाँ भन्दै हुन्छ, अनि जहिले पनि त्यही भन्नु पर्दैन। उनमा केही छ, उनले दुई चारवटा कुराहरू गर्दाखेरि एक्सटेम्पोर भने ओरल भाषण गर्दाखेरि रिटर्नमा होइन है, त्यसरी गर्दाखेरि राम्रो देखियो। त्यसलाई आफूलाई सम्हाल्न पर्छ, रिस उठ्यो यहाँ उठ्यो भनेर चाहिँ हुँदैन। अनि अरूले दिएनन् भने हामी यहाँ बसेका छौँ, खाऊ खाऊ, अब मन्त्री तिमी आफू चुनाव जित्न सकेन, तिम्रो ढोके भएर चाहिँ यहाँ खामबन्दीको सांसद चाहिँ हुनु छैन भनेर हामी त मानेका छौँ नि त। उनले पनि त मान्नु पऱ्यो नि, अरूले ल्यायो मेजोरिटी, उनले दिए चाहिँ ठिक, अरूले दिए चाहिँ भन्नु भएन। अहिले परिपक्वता आएछ, उनले गर्यो भने यिनको त राम्ररी त्यसरी आफूलाई प्रस्तुत गरेर काम पनि त्यही अनुसार गर्ने सम्भावना बालेन र रविको भन्दा उनको छ।
हर्क साम्पाङ
रविको त बोल्ने छ, त्यो पनि राम्रै हो, अरू अरू मन्त्रीको भन्दा उनको के कम र, तर नयाँ खालको चाहिँ छैन, उनको सीमित छ, यिनको बढी जस्तो लाग्यो मलाई।
हो
म उनको फ्यान स्यान केही पनि होइन, तर यो देखेपछि अनि दुई चारवटा अरू देखेपछि त उनलाई मान्नै पर्यो नि, निष्पक्ष भयो भने उनले के दिन्छन् त भने दिन्छन् है भनेर, नत्र पछिल्लो एक महिना नत्र यिनका आफ्नै मान्छेले पनि यसले बढी बोलेर बिग्रियो भनेको थियो।
भने
यहाँ काठमाडौँ आएर रोएर प्रधानमन्त्री कहाँबाट दिन्छन्, त्यसै दिन्छन् त अर्काले, न त मलाई दिन्छन् कि भनेर बसिरहेको म त
होइन, ढुङ्गो बोकेर यो युगमा विकास हुन्छ भन्ने प्रश्न उनलाई छ।
होइन। उनले केही कुरा गरे लाए पनि अब आउँदैन बाबा, त्यो उपाय छैन। अब जनताले चाह्यो भने मूर्खै हुन चाह्यो अरे, के गर्ने त? ल उनको विचारै मूर्ख भयो अरे, हामीले पनि त मूर्ख ठानेका छौँ। अहिले जो जो सांसद आए तिनीहरूले सबै जानेको छ, जो जो अहिले निर्वाचित भएर तिनीहरूले मभन्दा बढी जानेको छ भनेर मैले चाहिँ ठानेको छैन। तपाईँहरूले कसरी ठान्नु भएको छ, मैले चाहिँ मभन्दा बढी जानेको छ, यिनीहरूले चलाउन सक्ने जस्तो लागेको छैन। तर जुन रुटबाट जानुपर्छ त्यो रुटमा चाहिँ यिनीहरूले राम्रो गरेको छ, जिते। अब मुख्य कुरा इलेक्सन जिते, जितिसकेपछि पढे लेखेका राम्रो ब्याकग्राउन्ड छ भने पढाइको ब्याकग्राउन्ड भने है, त्यो सबै गरेले सम्भावना बढी छ, गर्छन् होला। अब हर्कलाई पनि त्यहाँ मिलाएर सकभर अब उनले बोले बालेन हुनुहुन्न भनेर यो कारणले हुन्न ऊ कारणले त्यस्ता कुरा गरेर हुँदैन, त्यो चाहिँ यो कुराले हुँदैन, बजेट उनले खर्च गर्न सकेनन् यहाँ भनेर उनलाई त्यहाँ पद मिलेन के मिलेन, उनले भनेअनुसार मिलेर त्यहाँबाट छुट्या त हो नि। यो कुरा आज मात्र जाने हो त, पहिला त कुरा सँगै हुन थालेको थियो। यस्तो कुरा नगर्नु भयो, परिपक्वता आउन बाँकी छ। तर अहिले नै पनि रवि र बालेनको भन्दा बोल्दाखेरि भिजन देखिया छ, क्ल्यारिटी देख्छु म। अब एउटातिर बोल्यो अनि आफैले अर्कोतिर भङ बनाउनु भएन नि त। म त साँच्चीकै सहानुभूति देखाएर अनि राम्रो भन्ने एप्रिसिएट गरे हो मैले। त्यो गर्नु नेपाली पनि शुद्ध राम्ररी बोल्या देख्छु होइन। यसो उनले चाहिँ कहिले कहिले शब्दहरू अरू अङ्ग्रेजी इत्यादि लाउँदा पनि राम्रै लाए जस्तो देख्छु। त्यसले अनुमान एउटा चाहिँ राम्रै बाहिरका पनि केही अध्ययन गरे भन्ने अनुमान एउटा हुन्छ। त्यो गरेले सम्भावना छ, त्यस्तो व्यक्ति चाहिन्छ। उनी अपोजिसनमै भयो भने पनि त्यहाँ टेबल ठड्दा सबले सुन्छन्, 20 जना जतिको सुन्छन् त्यहाँ, अरूको भन्दा अर्को 20 जना सुन्छन्, उनको 20 त छँदै अर्को 20 हुन्छ, 40को सुन्छन्। हर्कले बोल्यो भनेर मिलाएर अनि सत्तामा गएनन् भने पुनले पनि अर्को 20 जना बराबर हुन्छ। पुनले बोल्दा उनी एक्लै हो नि स्वतन्त्र, 20 जनाले बोले बराबर हुन्छ। र म आफै चाहिँ पुनलाई बालेनहरूलाई चाहिँ ल्याउ मन्त्रीमण्डलमा भन्छु, पुनलाई चाहिँ नजाऊ भन्छु। तिमीले त्यहीबाट जित्छौ र तिम्रो काम यिनीहरूले मन्त्री भएभन्दा बढी गर्छन्। तिम्रो जे जे काम छ मन्त्रालयमा गएर प्रधानमन्त्रीज्यू यो गरिदिनु पऱ्यो भने खुरुक्क गरिदिन्छन्, तिमी नजाऊ। मैले मेरो यत्रो वर्षको अनुभव छ, मसित अनुभव, मैले भित्रदेखि नै मलाई कसैलाई खसाल्नु र के गराउनु छैन, नजाऊ मन्त्रीमा, तर तिमीलाई मान्छन् जान्छन्। अस्ति त जेन्जीकै गभर्मेन्टमा तिमी छँदैछौ होइन, अनि यो मान्छेले पैसा खाँदैन भने एउटा गजबको बनिएको छ, त्यो खाँदै खाँदैन ठ्याम्मै खाँदैन भन्ने भइसकेको छ। तिमीले चाहिँ सायद आफ्ना भनेर पनि खुवाउँदैनौ, बालेनले खुवाउँछन्, रविले खुवाउँछन्, यो त म ठोकेरै भन्छु, धेरैले खुवाउँदैनन् होला, खुवाउँछन् भने यो मेरो हो, यो दिने यो हो भनेर। अस्ति त उहाँ आफ्नै उहाँ टिमका ऱ्यापरहरूलाई कतिजनाले समानुपातिक र टिकट दिए देखिएन नि त। रविले पनि आफ्नो एउटा टेलिभिजन कार्यक्रममा, टेलिभिजन पुरा स्टेसनै अपरेट गरेको त होइन नि त, एउटा कार्यक्रम हो नि, 10 जना राखेर छ नि त। अब यिनको चाहिँ हुँदैन भन्ने छ, यिनको सबलाई दियो भने त उहाँ आउनुभएको थियो मेरो गाउँको, मैले दिए हो भनिदिन्छ नि त ठाडै। मैले हिजो उहाँको घरमा भात खाएको थिएँ त्यसैले चाहिँ नभन्नुहोस् है, उहाँलाई मैले दिए यो कारणले भन्छन्। म राम्रो शैली छ, त्यस्तो पनि अपोजिसनमा चाहिन्छ। अनि 20 जनाले बोले जस्तो हुन्छ। अब रासपाको कतिजना छन्, 2/3 होइन त्यहाँ बोल्ने, रासपको त एउटै हो, एउटै स्वरले बोले हुन्छन्, पार्टीको व्हिप बाहेक अरू बोल्दैनन् नि त्यहाँ त। काम छ, अपोजिसन अब तगडा हुनुपर्छ। त्यसकारण अपोजिसनको सङ्ख्या धेरै भएर भएन, मान्छेको इमेजले गर्दाखेरि हर्क साम्पाङ अपोजिसनमा भयो भने पनि यो पुन पनि है, उनी पनि अपोजिसनमै बस्यो भने यिनीहरूको व्यक्तिगत काम गरिदिन्छन्, यिनीहरूले नराम्रो काम भनिरहेको हुँदैनन्। यसो भयो भने र अहिलेलाई चाहिँ हामीले लक्षण राम्रै छ मान्नुपर्छ। लक्षण यत्रो बहुमत आछ, अनि विगतमा यहाँ यहाँ हामीले ठिक गरेका थिएनौँ, अब ठिक गर्ने भन्ने एउटा चाहिँ मैले 35 वर्ष भयो भनेको रवि लामिछानेले समेत गरेनन्, ठगेर खाए सबै गृहमन्त्रीले। के छ भने त्यहाँ गृह मन्त्रालयबाट उहाँ दिनको लाखौँ रुपियाँ बाँडे हुन्छ, महिनाको करोडौँ रुपियाँ है। त्यो चाहिँ कसलाई दिएको, 3 पुस्ते नाम ओडा घरको नम्बर छ भने घरको सहित राख न। त्यो राख्यो भने के हुन्छ भने ए त्यत्रो सम्पत्ति छ वा त्यो फलानुकोले भएर पायो भनेर क्रिटिसिजम आयो भने आउँछ, त्यसले त पाउनु पर्ने हो सहयोग। आशा चप्पु भनेर राखेको छ नि होइन, त्यो भने दुरुपयोग गरे। अनि पहिल्यैदेखि कैयौँचोटि आफू भन्दै आएको रविको टाइममा पनि रविले पनि दुरुपयोग गरेकै हो, तर अब गर्दैन आशा गरौँ।
पारदर्शी राख्थ्यो, कसलाई दिएको राख।
हस् खरेलजी, धन्यवाद सुन्नको लागि। Thank you.
धन्यवाद।